ए उराठ लाग्दा डाँडाहरू हेर्नुहोस् त, यिनी अहिलेको यो पुसतिर, पुस माघमा त यो सबै देखिएको यो बारी छ नि, यो भिरालो जमिन, यो स्याउ फार्म हो के, स्याउ फार्म हो। यो चाहिँ माथि चाहिँ बस्ती बसेको छ। यो चाहिँ हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट हो। अब यहाँ चाहिँ नि अहिले चाहिँ यस्तो डिजाइनको घरहरू देखिन्छ जुन मजाका छन्। भोलिका दिनमा यी घरहरूले मुहार फेर्नेछन्, अर्थात् यहाँ पनि अब पुराना घर भत्काएर पक्की घर आउने कोसिस गर्दै हुनुहुन्छ उहाँहरू। अब त्यो भयो भने के हुन्छ, तपाईँहरूको मौलिकता हराउँछ क्या साथीहरू। ठिक छ, पक्की घर लाउनु होला, पिलरवाला लाउनु होला, तर माथिको पाखाको डिजाइन चाहिँ त्यस्तै राख्नु होला कि हामी तलतिरबाट आउने मान्छेले पनि यहाँ त्यस्तो देख्न पाइयोस् भन्ने सबैको एउटा चाहना हुन्छ कि है। मौलिकता चाहिँ नहराओस्। हेर्नु हो, यस्ता घर चाहियो क्या हामीलाई, यस्ता यस्ता घर चाहियो। यो भीमसेन आधारभूत विद्यालय हो र यो विद्यालयको नामाकरण चाहिँ नि तपाईँलाई म देखाउँछु। यो ढुङ्गा हो, यो ढुङ्गाको नामबाट यो स्कुलको नाम राखिएको हो कि। अब यो ढुङ्गाकोमा त्यस्तो के विशेषता छ भन्नु होला। यो ढुङ्गालाई चाहिँ नि भीमसेनले पौराणिक कालमा कता यहाँ माथि उता जुम्लाबाट यहाँ हुम्ला फालेर के हो यहाँ खसेको अरे, अनि भीमसेनको नामाकरण गरेर यसलाई पूजाआजा पनि गर्ने गर्छन् यहाँका मान्छेहरूले है। अनि यो विद्यालय स्थापना गरियो यसै ढुङ्गाको नामले है। यहाँ चाहिँ गाईहरू यो रुखो बाँझो जमिन चरिराखेका छन्, केही पनि खानेकुरा छैन तै पनि चरिराखेका छन्। म तपाईँलाई अब चौरी देखाउँछु है, हेर्नुहोस् अगाडि गएर म देखाउँछु। चौरीहरू पनि छन् दुई चारवटा यो ग्रुपमा। ऊ हेर्नुहोस्, हेर यी चौरीका सिङ कति बडेमानका सिङ छन्, हेर्नुहोस् त कस्तो मजाले बसेका छन्। यो चाहिँ भालेलाई चाहिँ नि झुपा भन्छ क्या, झुपा झुपा झुमा चौरी के के भन्छ यिनीहरूलाई। मजाले पानीको स्रोत पनि छ, घाम ताप्दै सुक्खा याम छ मजाले। पुसको आज 21 गते चौरीहरू लेकतिर हुन्छ, तर यो चिसोले अलिकति तल झरेका हुने। लेकतिर त्यसै खुल्ला छाडिदियो भने उतै बस्छ, जति बाक्लो हिउँ पऱ्यो भने उतै बस्छ, ओढारमा बस्छ, जङ्गलमा बस्छ, जङ्गली चौरीसँग भेटघाट हुन्छ अनि यिनीहरू तलै झर्छन्। यिनीहरू यो भाले चौरीहरू छ नि, यिनीहरूलाई चाहिँ जोत्नलाई यहाँ ल्याउँछ कि, झुपा पनि भनिन्छ यिनीहरूलाई है। त्यो यो मेलको रुख फेला पऱ्यो है। अब मेलको रुख म तपाईँलाई मेलको दाना पनि देखाउँछु कस्तो हुन्छ। त्यो मेल मिठो हुन्छ खायो भने। मेल पाक्यो भने यस्तो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ त नि। हेर्नुहोस् पाकेको मेल छ नि, यो खाँदाखेरि आहा। हामी बच्चा हुँदाखेरि धेरै खान्थ्यौँ कि मेल भनेको पहाड हिमालतिर हुन्छ, साह्रै मिठो लाग्छ मलाई मेल खानलाई साथीहरू। मैले मेल अलिक टिपेर ल्याइसकेँ, म खान्छु भाइ। ऊ त्यहाँ चाहिँ नि कुरो लागेर लगभग लगभग त्यहाँ हिउँ नै परिरहेको छ कि फाटोफुट्टो है लेकतिर। हेर्नुहोस् त यी पुसको महिनामै स्याउका रुखहरू पनि जिरिङ्ग परेका छन्। साथीहरू आज अलि जाडो बेसी छ, आज हिँड्नै पर्छ होला। अब भिडियो हेरिदिनु भयो, कृपया चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानै हुनुहुन्छ भने लाइक चाहिँ गरिदिनु होला है। हवस् त, धन्यवाद।